के हुन्छ र, कसले देख्छ र? एक न एक दिन एक हुनै पर्छ क्यारे।
त्यो दिन अहिले आएको छैन नि त। त्यो दिन आएपछि त म आफै हात समातिहाल्छु नि।
दिनमा हात समात्दिनँ, बोकेर लिएर जान्छु।
हेरौँला।
होइन, यिनीहरूको बीच के चलिरहेछ? हात समातेर पो हिँडेका छन् त, केही न केही गडबड त छ।
ए मम्मी, किन उभिएको मम्मी? घर गएर होमवर्क गर्नु छ। म छिटो होमवर्क सकाएर गेम खेल्नु छ क्या।
ए, त्यस्तो भएर पो। होमवर्क छिट्टै सकायौ भने त मोबाइल दिइहाल्छु नि गेम खेल्न। तर पहिला होमवर्क सकाउ ल। ल हिँड।
यहाँबाट तिमी एक्लै जाऊ।
किन र, के हुन्छ र?
यतिखेर घरमा कोही न कोही स्योर भइहाल्छ।
हुन्न त, तिमी र म एउटै टाइममा आउनुहुन्न र?
त्यसै त आमाले कसलाई फोन गरेको भनेर सोधिराख्नुहुन्छ।
नाइ क्या, म तिमीसँगै जाने हो।
नाइके, तिमी जाऊ न प्लिज।
लु ठेकेदार साहब, अब 3 दिनमा चाहिँ ढलान सक्नु पर्यो।
आदमीले त घरमै ढोक्न लाग्छ, कहाँ 3 दिनमा ढलान हुन्छ?
झन् यो महिना घर सकेर सरौँ भनेको घरमा बुढीले किचकिच गरेर मार्न आँटिसक्यो।
तपाईँले भनेको बेलामा सर्न सक्नुहुन्छ, तर 3 दिन नभन्नुहोस् न, एक हप्ता त कम्तीमा चाहिन्छ।
ल ल, त्यसो भन्नुहुन्छ भने ठिकै छ। के गरौँ त, म लागौँ?
ए सर, ती केटाहरूले खर्च मागिरहेको थिए हजुर।
ए 20,000 छ, अहिले लिइराख्नु, पछि मिलाउँला। काम चाहिँ अलि छिटै गरौँ न है।
हुन्छ हजुर।
ए छिटो गर केटा, अहिले हिँड्छ ठेकदार।
हे तेरी, कति हतार गरे? ती त छ त ठेकेदार, हामीलाई नभेटी जान्छ त।
नभेटे के हुन्छ त? यो मात्रै छ ठेकदार। ठेकदारको पनि एउटा साइट हुन्छ। हाम्रो त कति हुन्छ कति हुन्छ काम गर्ने ठाउँ।
ल है केटा, तिमीहरू त बिस्तारै आऊ है, म त हिँड्दै गरेँ।
ए पख न पख बुढा, कति हतार गरे?
बुढाको मुख चिलाइसक्यो होला, यहाँबाट पैसा लिएर पुतलीकामा गएर दिने होला नि त।
होला होला।
जाम।
1 2 3 4 5 6 ल लौ।
8 जति पाउनु पाए हुन्थ्यो।
तिमीलाई मात्रै दिने हो र, अरू केटाहरूलाई पनि दिनु पऱ्यो नि। तिनीहरूलाई दिएपछि बाँकी रहेको तिमीलाई दिउँला। ओ केटा हो, आओ। 1 2 3 4 5 6 लायो तँलाई। 1 2 3 4 5 लायो तँलाई।
मलाई चाहिँ किन 5000 मात्रै?
अस्ति लगाए होइन 1000, हिसाब पनि मिलाउनु पऱ्यो नि। ओ झम्के दाइ यहाँ आऊ। ल यो 1000,
आठै पुर्याइदिए भए हुन्थ्यो।
यही त यो डामाडोल भइसक्यो। ए पूर्ण भाइ, भोलि यो गाह्रो सिधो है,
हस्
उता डिपिसी सुकिसक्यो, अझै यत्रो काम बाँकी छ यहाँ, भोलि उतातिर पनि लाग्नु पर्ला। ल छिटै काम सिधाउ।
जाउँ त, जाने होइन?
आज म नजाने, जाओ तिमीहरू।
के अचम्म यो, आज रक्सीलै नै भन्यौ त तिमीले।
होइन, आज कताबाट घाम झुल्क्यो? अचम्मै भयो त।
जताडा लागे पनि आज म छुँदै छुन्न।
ओए मलाई यहाँ चिमट त। आथा विपनै छ त, खाली हात गयो त।
छोरोले राम्रै सम्झाए जस्तो छ। सुध्रेको त राम्रै हो, जाउँ हामी पनि के खानु।
खास त बुढाकै कारणले खानुपर्ने भए हो, बुढा नभएपछि के खानु? जाउँ
जाउँ न त जाउँ, मैले पनि छोरोलाई नभेटे थुप्रो भयो, आज छोरोसँग मजाले खेल्न पर्यो।
लु जाउँ।
ओहो अङ्कल नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु। बाबु त
ए अङ्कल म निरज क्या, विमलको साथी।
ए निरज, निरज मेरो छोराको साथी होइन त बाबु?
ए बल्ल चिन्नुभयो अङ्कल तपाईँले मलाई?
के गर्नु बाबु, बुढेसकाल लाग्यो, आँखा धमिलो भयो, चिन्नै गाह्रो भयो। अनि कस्तो छ बाबुलाई?
मलाई त ठिक छ अङ्कल। अनि हजुर टाढो पुगेर आउनुभयो?
कहाँ जानु र बाबु, काममा गएर आएको। अनि बाबु चाहिँ कता हिँड्यो?
ए अङ्कल म घरतिर जानला, क्लास गएर आएको थिएँ, अब घरतिर जान्छु।
ए साँच्ची बाबु, विमल जापान जाने भन्छ, तिमीलाई केही थाहा छ यसबारेमा?
हामी दुईजनाले सँगै फर्म भर्यौँ नि अङ्कल।
ए बाबु पनि सँगै जानु लागेको हो? दुईजना भएपछि त सजिलो भइहाल्छ नि परदेशमा।
हो नि अङ्कल, त्यही भएर त सँगै फर्म बुझाएको।
अनि क्लास चाहिँ कहाँ लिने गरेको छ नि बाबु? मलाई त केही भन्दैन विमलले।
ए अङ्कल दिल्ली बजारमा क्लास लिने गरेको छ।
ए अनि पैसा अहिले बुझाउनु पर्ने हो?
कसले, विमलले भने? ए अङ्कल चिन्ता नलिनु, ढुक्क हुनुहोस्, जापान त पहिला भिसा आउँछ अनि मात्र पैसा दिनुपर्ने हो।
ए त्यसो पो, समय त रहेछ।
हजुर हजुर अङ्कल, समय त टन्नै छ। हस् त अङ्कल, अहिले म लाग्छु, घरमा मलाई तरकारी पनि लान्छ, फेरि मम्मी रिसाउनुहुन्छ है।
हस् हस् हस्।
हस् हस् हस्।
साँच्चीकै भनेको दिदी, मेरो आफ्नै आँखाले देखेको। तिनीहरू दुईजना हात समातेर हिँडेका थिए। तिनीहरूको चाला ठिक छैन है।
आ तिम्रो हेराइ नै सङ्ख्यालु, सबै तिम्रो पोइ जस्तै हुन्छन् त।
फेरि यसमा मेरो पोइको कुरा कहाँबाट आयो? आफ्नो छोरालाई सोध्नु नि के हो भनेर।
आ तिम्रो भ्रम पनि हुनसक्छ नि।
यो मामलामा मेरो आँखा गिद्धको भन्दा चर्को छ, टाढैबाट थाहा हुन्छ के भइरहेछ भनेर।
अघि त्यत्रो समझदारी कुरा गरे छोरोको कसरी मैले यस्तो कुरा पत्याउनु?
तपाईँ पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्, मैले जे देखेको त्यही भनेको।
होइन, त्यो बुढा त सधैँ ढिलो भएर हिँड्छ, आज एक थोपो नभए त।
त्यही त, सधैँ झल्लो भएर हिँड्ने मान्छे आज त साइड मारै हिँडेछ।
हुन त जाँड खाने काम त छैन, तर पनि मलाई विश्वासै लागिरहेको छ।
यसैलाई जीवन भनेको दाइ, यहाँ अचम्म अचम्मको खेल हुन्छ कि।
होइन पूर्णे, हामी पनि खै विदेश जाने हो कि? अब यहाँको कमाइले त घर धान्नै गाह्रो छ, दुई चार पैसा कमाएर दुई दिनमा त टिक्दैन। के हामी पनि जाउँ हो विदेश त?
जान त हुन्थ्यो नि, पढ्ने बेला भैँसी चराउनु गइयो, जस्तो 5 कक्षा पढाएलाई कसले दिन्छ?
जापान अमेरिका कसले भनौँ, खाडी जिन्दाबाद।
खाडी गएर नि सेक्युरिटी काम पाए त ठिकै हो दाइ, त्यहाँ गएर नि ज्यामी काम गर्नु पऱ्यो भने त मरिन्छ दाइ।
अब घरै पिँडालु वनै पिँडालु, ससुराल जाँदा बाह्र हातको पिँडालु त हुँदैन होला नि त।
तिमी त्यसो भन्छौ बुढा, 20 वर्ष भइसक्यो गिटी माटो खेलाएको, कहिले छुटकारा पाउँछौ हामी?
होइन यो कहिलेकाहीँ भेट्ने हो बाटोमा 2-4 करोड, नभए पनि 2-4 लाख। अब सबैले भेटै भन्छन् त, हामी त
यो त कहाँ फिल्म हो र दाजु, यो त जिन्दगी हो। यहाँ त एक रुपियाँ कमाउन पनि मेहनत गर्नुपर्छ।
फिल्मै भइदियो हुन्थ्यो क्या, लास्टमा सबै कुरो त मिल्थ्यो।
तिम्रो पाला होला नि बुढा, अहिले त फिल्म कुन बेला पुलुत्तै हुन्छ भने थाहा हुँदैन।
त्यो त हो।
आज त मासु भात खाने हो, कति खाने गुन्द्रुक भात। के अरे बुढा, तिम्रो घरमा पो सधैँ मासु र भात खान्छन्, आफ्नो घरमा त गुन्द्रुक र भात हो।
होइन यो मसँग जिस्यो कि यसको घरमा साँच्चै गुन्द्रुक पकाउँछ यसले? हुन त यो मुलालाई केटी हेर्दै ठिक छ, घरको बुढीले पनि यसलाई के मिठो पकाएर खुवाउँथ्यो र? कि हिजो यसले चाल पायो तरकारी माग आएको
होइन के सोच्यो बुढा, मासु लाने होइन?
थियो। लाने।
अनि के बसिरहेको त होइन?
ओहो झम्के दाइ, धेरै दिनपछि पो आउनुभयो त, कता हराउनु भएको थियो हो तपाईँ त यहाँ?
आउनु त भनेको नि, खल्तीले आउनु दिया भए पो।
खाने मुखलाई जुङ्गाले कहिल्यै छेक्दैन, मन हुनुपर्छ, मन मन भएपछि जे पनि हुन्छ।
के गर्नु, मन त जाउँ जाउँ भन्छ नि, खल्तीमा नभएपछि बिचरा यो मनले के गरोस्।
त्यो पनि हो, गाह्रो छ सबैलाई अब। अनि हजुरको हिजो आज के छ कामधन्दा, कस्तो चलिरहेछ?
ठिकै छ, हातमुख चलिरहेछ। अनि तिम्रो व्यापार चाहिँ कस्तो छ नि?
मेरो पनि त त्यस्तै त हो नि त है, यहाँ नेपालमा को नै छ र, सबै विदेशतिर भासिया छन्। यहाँ भएको भनेको मेरो यी बुढा र बुढी मात्र त छन्।
त्यही त भने, अब ती बच्चा पनि हुर्केपछि उहीँ जाने हो। अब टोलमा मान्छे कोही पनि नहुने भए।
त्यो त हो नि दाइ, आजकल के भन्नु अब, युरोपतिर गएको नेपाल फर्किनेको कुरै छैन। अझ के अरे थाहा छ, खाडी गएको पनि ट्याक्स दिनु पर्दैन भनेर उतै बस्ने भयो, नफर्किने भयो भने। हेर्नु झम्के दाइ, यही पारा हो भने नि तपाईँ यति कुरा बुझ्नुहोस् कि यो टोलमा होइन कि, हाम्रो टोलमा होइन क्या, यो नेपाल अधिराज्यभरिमा नै हामीले एकजना युवा पनि भेटिँदैन। तपाईँ यति बुझ्नुहोस्।
अब दोष कसलाई दिने, सरकारलाई कि जनतालाई?
अब कसलाई दिनु?
जनता सुविधा खोज्छ, सरकार ट्याक्स लिन्छ, सुविधा दिँदैन।
त्यही त भयो त कुरा यहाँ।
अनि कसरी अडिन्छन् युवाहरू नेपालमा?
त्यही त दाइ, म पनि युएस ट्राई गरिरहेको छु, भिसा कहिले आउँछ? भिसा झर्ने साथै यो पसल ससल व्यापार हुँदैन, बेचेर हुइकिने हो।
अब तिमी पनि नेपाल छोड्ने विचार गरेको हो?
के गर्नु त दाइ, हेर्नु न व्यापारको ताल यस्तो छ, जागिर खाउँ जागिर छैन, खेती किसान गरौँ जग्गा जमिन छैन, के गर्नु दाइ, नगएर पनि छोराछोरी अब हुर्किसक्यो बढिसक्यो, पढाउनै पर्यो, तिनीहरूको लागि भयो भने म त जानै पर्ने भयो नि त।
ल अब सबैको व्यथा उस्तै हो भाइ। आफ्नो पनि जापान जानु खोजेको छ। ल जोख 1.5 किलो छोरो।
को चाहिँ छोरो? ए अलिकति बढी भएछ है दाइ।
ल हुन्छ।
के छ हौ कृष्ण?
ठिक छ हौ।
कता हिँडिस कृष्ण?
यतै एक दुई पेक लाउने हिँडेको, तिमीहरू नजाने?
आज नलाउने प्लान भयो, हाम्रो मुखिया अघि गइसक्नुभयो।
आफू त अघि नै तलतल लागेको केटाहरू काम सकाएर हिँडिहालेको। ल है केटाहरू, तिमीहरू नखाउ भन्छौ, म चाहिँ नि लागेँ है त।
ल ल ल ल
ल।
ल ल ल
जाउँ हामी पनि।
लाग्दैन।
ए दिपा आयो, छोरा स्कुलबाट ल्यायो त?
अँ दिदी लिएर आएँ। भाँडा माझ्न लाग्नु भएको?
खाना बनाउने बेला भइसक्यो, बिहानदेखिको भाँडा माझेकै छैन, त्यही भएर माझिरहेको नि।
साँच्ची दिदी, तपाईँसँग एउटा कुरा गर्नु थियो।
दिदी पनि भन्छौ अनि पढाइ जस्तो बेहोरा गर्छौ। एउटा कुरा किन दुइटै भन्नु नि।
त्यस्तो खासै केही त होइन, तर मैले देखेदेखि मनमा बेचैन भइरहेछ।
के देख्यौ र त्यस्तो मनमा बेचैन हुने गरी?
हाम्रो निशा के,
ओहो, के कुरा घुमाएर बसेको, के भन्नु खोजेको प्रश्न भन न।
निशा र विमल बीच चक्कर चले जस्तो छ।
के वाया कुरा गरेको दिपा? मेरो छोरी विमलसँग रे सपना देख्न थाले क्या हो?
सुरुमा त मैले पनि सपनै भन्ठानेको, तर हात समातेर मेरै आँखा अगाडि गएपछि कसरी सपना भन्ने?
तिमी साँच्चै त भन्दैछौ नि, तिम्रो बुढाको रिस मेरो छोरीलाई त पोखाएको होइन?
श्रीमानको रिस त श्रीमानलाई नै पोख्छु नि, किन निशालाई पोख्नु? दिदी, यिनीहरूको चाला ठिक छैन जस्तो छ है, बेलैमा होस गर्नुहोस् नि, फेरि छोरी पहिला जान्छ।
ओहो रञ्जित, के छ खबर?
के भन्नु, मेरो त एकदम ठिक छ। अब के भन्नु, अनि तिमीहरू पनि यहाँ?
तिमीहरू रे हामीभन्दा अगाडि को आएको थियो र?
अनि के अघि भर्खरै झम्के दाइ आउनु भएको थियो यार।
ए तिमीलाई पनि मोड चलेछ?
होइन केटाहरू, के भयो? झम्के बुढीसँग तिमीहरूको खटबल भयो कि हो? सधैँसँग आउने मान्छे
होइन त्यस्तो बुढो आज अलिक चाँडै निस्के त्यही भएर।
होइन। हिजो चाहिँ तिमीहरू जम्दैन के हो? सबै फ्रेसमा देख्छु त।
हामी पनि कति गुन्द्रुक गनाजी गनाएर बस्ने, कहिलेकाहीँ साग जस्तै हामी पनि फ्रेस भएर बसौँ भनेर नि।
तँलाई त यो बिचमा गुन्द्रुकै सम्झिनुपर्छ।
के गर्नु त भाइ, गुन्द्रुक खाएपछि गुन्द्रुकै त निस्किन्छ त।
होइन, यो मुलाले मलाई घोचेरै भनेको हो त भने। बिहानदेखि घोचिरहेछ। हिजो जाँड खाएको सुरमा थर्काको पो बदला लिँदैछ कि क्या हो? गुन्द्रुकभन्दा अरूको त नामै लिँदैन त।
ओ वीरेन्द्र, कति टोलाको हो यो? उमेर पनि लप पऱ्यो क्या, घर टोलाउनु हुँदैन नि।
ल परे त हुन्थ्यो नि, आफूलाई त फुटेको आँखाले कसैले हेर्ने होइन।
होइन, यो बुढेसकालमा के को लभ न सब भने काँसी जाने बेलामा त्यो। अब त घरको बुढीलाई माया गर्ने हो, थपक्क घरमा बस्ने हो।
सोच त हो, सोचमा पैसा पर्ने होइन त।
ल सोच सोच बुढा, तिमीले सोच। ल एक एक किलो मासु हाल्नु त। ल अब एक किलो त केही होइन नि।
एक एक केजी
के कसो बुढा,
त्यसै हो,
कहिलेकाहीँ एक किलै खाइदिउँ भनेर नि तिमी पनि के याद गर्छौ? के कसो बुढा?
त्यही त। अब के बढी बोलेर एक एक किलो मासु जोखिदिएको छ, लिएर जाउँ न। ल बाई।
ल यसलाई परिभुट।
आमै
के भयो आमा, के भयो? ए के नभने बापो आएछन्।
लौ न, आज के अचम्म भयो, घामै नडुबी आउनुभयो त, त्यो पनि नहलिकन।
के सधैँ हल्लिनु पर्थ्यो त? आज त मैले एक थोपो पनि मुखमा नहालिकन आएको छु।
एक थोपा नहाल्दा नि हुने छ त, सधैँ किन हाल्नु पर्यो?
आजको जति खुसी त बिमल जन्मिँदा नि भएको थिइनँ।
कति तिम्रो आमा छोराले मात्रै मलाई झड्का दिन्छौ त, कहिलेकाहीँ त मैले पनि झड्का दिएको नि। ल मजाले पका, पर पर भुटेर आज परिवार सबैजना बसेर मिलिजुली खाऊँ।
ल ल, हातमुख धोएर आउनुहोस्, म पकाइहाल्छु नि।
ल राम्रोसँग पका।
ल आमै, प्याज म काट्छु, तपाईँ लसुन छोडाउनु।
होइन, तेरो बाउ सुध्रियो कि के हो? आज त एक थोपा नखाइ आएछन्।
मुड चेन्ज भयो होला नि, तपाईँ पनि खाए बेला नि गराएको छ, नखाए बेला नि गराएको छ। हे
खै म त यिनको कुरै बुझ्न सक्दिनँ।
ओहो बुढा मान्छे, आज राम्रै झड्का दियौ त।
ए तिमीहरू पनि आयो? सुक्खै आएको?
तिमी हिँडिहाल्यौ बुढा, तिमी हिँडेपछि बोर लागिगयो नि।
त्यही त भने त, बस्नै मन लागेन।
आज त 1.5 किलो मासु ल्याइयो, चट्ट परिवारसँग बसेर खाने हो।
मासु त हामीले पनि ल्याएको छ नि बुढा, यो तिन पानी नभएपछि त परिवारकै सम्झना आउँदो रहेछ।
हाम्रो दिमाग त त्यही तीन पानेमा हुँदो रहेछ। परिवारको सम्झना त त्यही तीन पानेले छोडेपछि मात्रै आउँदो रहेछ।
त्यो त हो। लौ त, ह्याप्पी परिवार डे।
लु यो चाहिँ नयाँ है, ह्याप्पी परिवार डे।
ल ह्याप्पी परिवार डे। राम्रोसँग भुटेर मजाले खाऊ है परिवारसँग बसेर।
ल ल गएँ है त।
ल ल ल ल ल।
ल बुढा नि आउनु भएछ, मलाई नि भात पकाउन अल्छी लागेको। ल भात पकाउनु अब।
ल मासु लाउने काम मेरो हो, पकाए पकाउ नपकाउ।
बाबाले पकाएको कति खानु, आज मम्मीले पकाएको खाने हो।
आज त म छुँदा पनि छुँदिनँ, पकाउनु त परे जा। आज मेरो होलिडे।
ल ल आज तिमीलाई होलिडे। यो होलिडे आज मात्र हो नि तिमीलाई, फेरि भोलिदेखि तिमीले नै खाना बनाउने।
ओहो मेरो छोरो अहिलेसम्म सुत्या छैन, गेम खेलेर बस्या, यस बेलसम्म सुत्नु पर्दैन त।
होइन, आज चाहिँ कहाँबाट घाम लागेछ?
ल मासु मिठो बनाएर पकाऊ।
अनि आज भट्टीवालीले पसल खोलिनछे?
आज खोलिन त्यही भएर चाँडो आएको।
आधा रातमा आउने बानी परेको छ। परिवारको त सम्झना आउँदो रहेछ नि।
तिमीहरू बाहेक मेरो को नै छ र? तिमीहरू नै त हो मेरो सबै थोक।
ए, यति मिठो कुरा पनि गर्न आउँछ?
तिमी सधैँ यसरी नै हाँसिरह न, सधैँ यस्तै मिठो कुरा गर्छु।
छ्या, के गरेको? बाबुले हेरिरहेछ। जानु उता गएर कपडा फेर्नु, म मिठो गरी बनाउँछु।
परिवारको लागि खुसी नै सबैभन्दा ठुलो कुरा हो। सामान्य कुरामा पनि यो खुसी होइन। मानिसहरू यही खुसीका लागि सङ्घर्ष र पैसा खर्च गरिरहेका हुन्छन्, तर त्यो खुसी परिवारको सदस्यको ओठको मुस्कानभन्दा मूल्यवान हुन सक्दैन। त्यसैले परिवार जीवनको दुःख बिसाउने चौतारी हो, जसको अगाडि विश्वका सबै सुख सुविधाहरू फिक्का लाग्छन्। यिनै रङहरूको फुलबारी नै हो जीवन, जहाँ खुसीका नयाँ मुना पलाइरहेका हुन्छन्, मायाका फूलहरू फक्रिरहेका